हुनुहुन्छ?
एकदम आरामको साथ।
के छ अब उद्घाटनको समय टोकिसकेको छ, अब 2 दिनपछि हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हामी एकदमै एक्साइटेड छौँ।
फोटो भिडियो चाहिँ हेर्न खोजेँ तर कहीँ पनि भेटेन भन्ने खालको पनि कहीँको सुनेको थिएँ, कि के हो?
खोइ त्यो त होइन, होइन, अर्को चाहिँ होला।
तपाईँ हो कि अर्को एकजनाको चाहिँ? अर्को
कहिले देख्यौँ भइरहेको छ होइन, उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा भेटेर कुराकानी भएको छैन हाम्रो होइन। हुन त थुप्रै उहाँको।
चाहिँ श्रम क्याम्पबाट कति घन्टामा पुग्नुभयो?
अब युवा म जस्तो एक्लै अथवा म यहाँ दाजुभाइसँग पूर्णकुमार दुईजना मात्रै हिँडेको भए त सायद 1.5 घन्टाको बाटो हो हामीलाई मात्र त।
ए।
जाँदा 1.5 घन्टा, आउँदा त झन् छिटो हुन्छ। लाठेहरूलाई त गुडुङ कुदिहालिन्छ, बेहोरा छैन फेरि। अनि तर हाम्रो चाहिँ के थियो भने अब प्रशासनले जिम्मेवारी दिनुभएको थियो एउटा काँधमा।
यो झोलुङ्गे पुल निर्माण समितिको अभिभावक भन्न चाहन्छु, एकसिङ्गे राजा आइपुग्नु भयो यहाँनिर हाम्रो मदन हसरा मामा।
एकसिङे राजाको सबैले अभिवादन।
अनि त्यस पछाडि यहाँ हाम्रो
अल्पसङ्ख्यक पिछडा वर्गका थियौँ र यो हाम्रो मुद्दाले अहिले एउटा आकार पायो।
हजुर।
केन्द्रसम्म यो प्रचार गर्नुभयो हर्क साम्पाङजीको पहलमा। सिङ्गो हर्क साम्पाङज्यूलाई सहयोग गर्ने, यसको लागि स्रोत जुटाउनमा सहयोग गर्ने र जाँगडा पाखडा भन्छ नि, जाँगडी पाखुरी र दिमाग आत्मा दिएर।
हजुर। दर्शकहरू, अहिले चाहिँ बाटो सरसफाइ अभियान चलिरहेको छ, श्रमदाताहरू मैले देखिरहेको छु र यहाँ निकै नै बिहानैबाट चाहिँ श्रमदाताहरू यहाँनिर 4-5 जना मैले देखिरहेको छु। अत्यन्तै राम्रो काम गरिरहनु भएको छ, निकै गजबले बिहानै मेलोमा लाग्नु भएको छ। सर नमस्कार,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामको साथ।
के छ अब उद्घाटनको समय टोकिसकेको छ, अब 2 दिनपछि हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, हामी एकदमै एक्साइटेड छौँ। अब मात्रै तपाईँको हाम्रो श्रद्धेय माननीय हर्कराज साम्पाङज्यूद्वारा चाहिँ अब यो झोलुङ्गे पुलको उद्घाटन चाहिँ यो असारको 16 गते हुने भएको कारणले गर्दाखेरि हिजो पनि हामीहरूले यो रोड मेन्टेन चाहिँ तपाईँको झोलुङ्गे पुलदेखिको लिएर बेस क्याम्पसम्मको चाहिँ गऱ्यौँ र यो अहिले चाहिँ अलिकति छुटेको थियो, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ चेकबेक गरेर चाहिँ जहाँ छुटेको छ त्यहाँ चाहिँ हामी गरिरहेको छौँ। र यो चाहिँ अब दुम्लिङमा झोलुङ्गे पुल चाहिँ निर्माण हुनु पाउँदा र धेरै जग्गाको श्रमदाताज्यूहरूसँग चाहिँ श्रमदान गर्नु पाउँदाखेरि चाहिँ एकदमै एक्साइटेड छु।
भनेपछि झोलुङ्गे पुल निर्माण मात्रै भएन, यसमा चाहिँ विभिन्न जिल्लाबाट आएका श्रमदाताहरूकोसँग पनि सुमधुर परिचय भयो, सम्बन्ध भयो होइन, त्यो पनि एउटा फाइदा भयो।
हजुर हजुर
अर्को कुरा यो चाहिँ यहाँको चाहिँ स्थानीयवासीहरूलाई पनि सुख भयो होइन, खुसी प्राप्त भयो र यसले चाहिँ देश तथा विदेशमा रहेका नेपालीहरूलाई पनि राम्रो चाहिँ सन्देश गयो होइन।
हजुर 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 हजुर। विशेष के भनेदेखि यहाँनिर जो दार्चुला यो ब्यास 2 दुम्लिङको जति पनि जनताहरू छ उहाँहरू चाहिँ एकदमै हर्षित हुनुहुन्छ। किनभनेदेखि यो जो पल्लो गाउँ छ, पल्लो गाउँमा को जति पनि विद्यार्थीदेखिको लिएर तपाईँको जति पनि खेती जति छ, खेती गर्नु किसान गर्नुको लागि पनि उहाँहरूलाई धेरै नै सजिलो भएको कारणले गर्दाखेरि र तपाईँको जो पूर्वदेखिको चाहिँ आएर पश्चिममा श्रमदान मार्फत चाहिँ तपाईँको यो झोलुङ्गे पुल निर्माण गरिदिँदा चाहिँ यहाँको पब्लिकहरू पनि एकदमै हर्षित भएको मैले पाएको छु।
आज श्रमदाता कम देख्दैछु।
श्रमदाता चाहिँ यस्तो छ, आज हामी धेरै जग्गामा काम गरिरहेका छौँ। एउटा चाहिँ एक ट्रुप्स चाहिँ तपाईँको हाम्रो क्याम्पको लाइनमा साफसफाइ गरिराख्नु भएको छ।
ए ए ए
कोही ट्रुप्स चाहिँ तपाईँको माथि झोलुङ्गे पुलमा जो रहेको बच्चाखुच्चा चेकबेकको साथमा काम गरिरहेको छ भने कोही चाहिँ तपाईँको ट्रस लगाउने काम भइरहेको छ, कसैको चाहिँ तपाईँको पेन्टिङको काम चलिरहेको छ। यो प्रकारले धेरै जग्गामा काम भएको कारणले गर्दा टुक्रा टुक्रामा काम गर्छ।
भनेपछि थुप्रै ठाउँमा काम भएकोले गर्दा यहाँ चाहिँ थोरै देखिएको मात्रै हो।
हजुर हजुर।
हजुरको शुभ नाम?
म शिवकुमार राई, मोरङ।
मोरङ हुनुहुन्छ। Thank you so much.
हस्, धन्यवाद।
दर्शकहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरू यहाँनिर बाटो सरसफाइ गरिरहनु भएको छ र यहाँ मिडियामा निकै नै नदेखिएको, त्यति बोल्न चाहनुहुन्न कि के हो, मैले त्यति देखिरहेको छुइनँ। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार सर, मेरो सागर राई, पूर्व मोरङ पथरी।
हजुर, खासै म मिडियामा बोलिरहेको देख्दिनँ, खास के हो कि मिडिया नै नआइपुगेको तपाईँमा हो कि तपाईँले बोल्न नचाहेको कि होइन?
हजुर, अब खोइ त्यस्तै होला कि मिडियै गरे
अस्ति तपाईँको गुनासो पनि सुनियो, फोटो तपाईँको मान्छेहरूले फोटो भिडियो चाहिँ हेर्न खोजे तर कहीँ पनि भेटेन भन्ने खालको पनि कहीँको सुनेको थिएँ, कि के हो?
कसरी खोइ त्यो त होइन, होइन, अर्को चाहिँ होला, अर्को चाहिँ होला।
तपाईँ हो कि अर्को एकजनाको चाहिँ? अर्कोको होला होइन, उसको पनि मिडियामा त्यति आएन र त्यस्तो गुनासो सुनिएको थियो।
हजुर हजुर, अर्को होला। हामी त अब गरिरहेको छौँ, दिइरहेको छौँ इन्टरभ्यू, हजुर इन्टरभ्यू दिइरहेको छौँ।
ए गरिरहनु भएको छ तपाईँ, भनेपछि अर्को एकजनाको होला सायद त्यस्तो।
त्यो अर्को साथीको थियो
के छ सर, श्रमदान अब अन्तिम चरणमा छौँ हामी, झोलुङ्गे पुल निर्माण सम्पन्न भइसक्यो होइन, अहिले यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर हजुर।
यो पुल सम्पन्न भयो होइन, यसले चाहिँ कतिको देश विदेशमा चाहिँ नि मेसेज गयो जस्तो लाग्छ?
यो त एकदमै व्यापक रूपमा अब देश विदेश सम्पूर्ण हरेक कन्ट्रीमा चाहिँ अब वर्ल्डमै नै जस्तो भनौँ न, हरेक अब यो भनेको एउटा हर्क साम्पाङ जुन हाम्रो श्रमपिता उहाँको परिकल्पनामा बनेको जुन पुल छ, यो पुलले देशभरि नै मान्छेलाई एउटा श्रम बिना देश बन्दैन, श्रम गर्नुपर्छ, श्रमले नै देश बन्छ भन्ने खालको एउटा सुझाव त गएकै छ होइन। र अरू देशहरू पनि हेर्दाखेरि जस्तै कोरिया, जापान, यो देशहरू पनि पहिला कुन लेभलको थियो, नेपालले अनुदान दिने देशहरू अहिले श्रमले गरेर उहाँहरू कुन स्टेपमा पुगिसकेको छ, यो त पारदर्शी नै छन् सबै कुरोहरू। र अहिले जुन पुल निर्माण भएको छ यसले धेरै ठुलो जनचेतनामा डेभलप गरेको छ, किनकि श्रमले सानोतिनो काम होइन ठुल्ठुलो काम पनि गर्न सकिँदो रहेछ भन्ने कुरोहरूको चाहिँ जानकारी साह्रो प्रुभ गरिरहेको छ, एउटा उदाहरण भइरहेको छ।
यसले प्रुभ गरिरहेको छ होइन। हजुर, यो सामाजिक सञ्जालमा लामो समयबाट चाहिँ श्रम संस्कृति पार्टी विशेष गरेर माटो प्रेमीलाई होइन, श्रमदातालाई चाहिँ आरोपहरू थुप्रो देखिन्छ, अझै पनि छँदैछ, कन्टिन्यू देखिरहेको छ होइन।
हजुर हजुर हजुर।
यो माटो पार्टीमा चाहिँ यानि कि श्रम संस्कृति पार्टीमा चाहिँ श्रमदाताहरू मात्रै छ, ढुङ्गा बोक्नेहरू खासै चाहिँ नि एजुकेटेडहरू पनि छैन होइन, क्यापेबलहरू पनि छैन भन्ने खालको पनि देखिरहेको अवस्था छ होइन। के छ यसको कसरी खण्डन गर्नुहुन्छ, कसरी चिरफार गर्नुहुन्छ?
अब विरोधीहरू त म्याक्सिमम छ यहाँ, तपाईँहरूलाई नै थाहा छ, हामी सारा दुनियाँलाई जो मान्छेले राम्रो काम गर्छ त्यसको पछाडि विरोधी भनेको पक्कै निस्किन्छ। र म विरोधीहरूलाई के भन्छु भने अब कसैले विकास गरिरहेछ, देशको लागि चाहिँ योगदान दिइरहेछ भने उहाँहरूलाई चाहिँ खुट्टा तान्ने, खिसीटिउरी गर्ने, उहाँहरूको विपक्षको जस्तै हरेक नराम्रो नकारात्मक कुराहरू गर्नुभन्दा आउनुहोस् तपाईँहरू पनि होइन, देश बनाउने अभियानमा लागेको छौँ, देश बनाऊ, अगाडि बढाउँ होइन, सबै मिलेर अगाडि बढाउँ। सकिन्छ श्रमले सहयोग गर्नुहोस्, मनले सहयोग गर्नुहोस्, धनले सहयोग गर्नुहोस्, सकिँदैन भने विरोध पनि नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ सम्पूर्णलाई।
हजुर, हुन्छ, thank you so much.
ल धन्यवाद। हुन्छ सर।
दर्शकमानहरू, अहिले श्रमदाताहरूसँगै कुराकानी गर्ने क्रममा उहाँहरूको अनुभवहरू एक आपसमा सेयर गर्दै देश विदेशमा रहेका नेपालीहरूलाई सुनाउने काम चाहिँ एउटा माध्यम बनेर मैले गरिरहेको छु भने यहाँ जेन्जी, हाम्रो पूर्ण भाइ जेन्जीसँग पनि केही कुराकानी गर्दैछु। भाइ नमस्कार, बिहानै मेलोमा लाग्नुभयो है, के छ जेन्जीको अहिले मनमा चाहिँ के आइरहेको छ, मस्तिष्कमा चाहिँ के घुमिरहेको छ?
नमस्कार। हजुर हजुर।
अब उद्घाटनको सँग हामी करिब करिब 2 दिन बाँकी छ होइन, माननीयज्यू पनि चाहिँ आउँदै हुनुहुन्छ बाटोमा भन्ने खबरहरू आइरहेछ। यो बेलामा तपाईँको मनमा दिमागमा के खेलिरहेको छ?
अब हिजोको दिनसम्म चाहिँ अब पुल बनिसकेको थिएन, कहिले बनाइसकौँ भन्ने आतुर थियो। अब काम पनि सक्यो होइन, अब चाहिँ हर्क साम्पाङलाई नै कहिले देखौँ भइरहेको छ होइन। उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा भेटेर कुराकानी भएको छैन हाम्रो होइन। हुन त थुप्रै उहाँको उयसमा गइयो, तर पनि उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नु पाइएको छैन। अब कहिले आइपुग्नुहुन्छ र होइन, उहाँसँग कुरा गरौँ हेरौँ भइरहेछ। त्यही अहिले चाहिँ अब काम सबै सक्यो नि त। अब काम सकेपछि मनमा कुरा खेल्ने नै के हो भन्दा उहाँ आउनुहुन्छ, त्यही त होइन।
मैले गलत सुनेको भए माफ पाऊँ होइन।
हजुर
प्रसाद सरले भनेको जस्तो लाग्छ मलाई, तपाईँहरू दुई भाइ चाहिँ भीम भाइसँग चाहिँ माननीयज्यूसँग चाहिँ नि बोल्नका लागि, हात मिलाउन अथवा तस्बिर खिच्नको लागि चाहिँ नै उहाँहरू बस्नुभएको भन्ने खालको सुने जस्तो लाग्छ।
हजुर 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 हजुर। हामी
कतिको सही हो यो कि म गलत?
सही हो, हामी सँगै आउने टोलीहरू फर्किसक्नुभयो। हामी करिब 1 महिना प्लस भयो। अनि यसो सोच्यो अब होइन, आइ त हाल्यो, फेरि फेरि यो ठाउँमा फर्केर आउँछु भन्दा पनि सम्भवै छैन होइन। अलिकति आर्थिक पाटा दह्रै हुनु पऱ्यो। अनि यसो सोच्यो अब हुन त हाम्रो पूर्वतिर अहिले धमाधम वर्षभरि खाने धान रोप्ने धमाधम छ। मेरो नि अब घरमा अब आमा बाउहरू खेतीमै लागिरहनु भएको छ, उहाँहरूले नि आइज भन्नुहुँदै थियो होइन। अनि धान रोप्ने खर्च छैन, हाम्रो त खेताला लाइँदैन क्या, फेरि घरकैले रोपिन्छ, सबैजना बाउ आमा छोराछोरी सब मिलेर रोपिन्छ।
ए ए
अनि
ए भनेपछि तपाईँ छोरो कुन भाइ?
म त एकै भाइ हो त्यो घरको।
ए एकै भाइ, आमा बुबा मात्रै, दिदी बहिनी?
अब दिदी बहिनी बिहे भएर गइसक्नुभयो, अनि त्यही भएर घरमा।
ए भनेपछि 3 जना मात्रै हुनुहुन्छ।
अनि जस अब जहान पनि छ मेरो।
ए ए भनेपछि अब उद्घाटनपछि गएर फेरि काम सुरु गर्नुहुन्छ खेती?
अनि अस्ति कति खर्च छैन भन्नुहुँदै थियो। मैले यहाँ पकेट खर्च ल्याएको पैसा पठाइदिएर भए पनि ल थामथाम गर्दै गर, म चाहिँ पुल सकेर हर्क साम्पाङ भेटेर आउँछु है भनेर मैले चाहिँ बसेको अहिले
ए ए ए त्यसरी चाहिँ नि एउटा उपाय लाएर चाहिँ बस्नुभएको।
हजुर हजुर बसेको। अनि म चाहिँ हामी दुईजना चाहिँ हजुर।
हजुर, दुईजना चाहिँ है। हुन्छ, thank you so much.
धन्यवाद।
ल दर्शकहरू, यसरी हाम्रो श्रमदाताहरू अत्यन्तै महान हुनुहुन्छ। उहाँहरू देशको लागि, भावी सन्ततिको लागि चाहिँ एकदमै काम गरिरहनु भएको छ। आफ्नो समस्या हुन्छ, घरायसी समस्या हुन्छ, व्यक्तिगत समस्या हुन्छ, त्यसलाई चाहिँ नि समाधान गर्दै गर्दै पनि देशको लागि चाहिँ समय निकालेर चाहिँ नि यति टाढा आउनुभएको छ। सुदूर पूर्वबाट सुदूर पश्चिममा आएर श्रमदान गर्दै हुनुहुन्छ भने यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर थोरै भीम भाइसँग पनि कुरा गरौँ भन्ने मलाई लाग्यो। नमस्कार, गुड मर्निङ।
नमस्कार दाजु, गुड मर्निङ।
आराम हुनुहुन्छ?
आरामै हजुर।
ठ्याक्कै शिवताल जानुभयो, कस्तो लाग्यो त्यहाँको?
शिवताल राम्रै छ, वरिपरि परिवेशहरू त्यसको राम्रो छ, अलिकति संरक्षणमा कमी भएको छ, एकदम ठिक छ।
ए पहिलाको टोलीहरूले पनि त्यही कुरा उठाइरहेको थियो होइन,
त्यो अलिकति जस्तो पाए त्यस्तो छिरिहाल्ने खालको रहेछ कि, त्यसलाई अलिकति सुरक्षित गऱ्यो भने सफा पनि हुन्छ होइन, सुन्दर पनि हुन्छ, संरक्षित पनि देखिन्छ।
व्यवस्थापन राम्रो छैन भन्ने खालको।
त्योभन्दा अलिकति माथि त फेरि यार्सागुम्बा पाउने ठाउँ रहेछ, त्यही भएर धेरै राम्रो छ।
धेरै राम्रो छ है।
हजुर।
तपाईँ युवा भएकोले गर्दा ठ्याक्कै चाहिँ श्रम क्याम्पबाट कति घन्टामा पुग्नुभयो?
अब युवा म जस्तो एक्लै अथवा म यहाँ दाजुभाइ छौँ पूर्णकुमार, दुईजना मात्रै हिँडेको भए त सायद 1.5 घन्टाको बाटो हो हामीलाई मात्र त, जाँदा 1.5 घन्टा आउँदा त झन् छिटो हुन्छ, लाठेहरूलाई त घुट्नु कुदिहालिन्छ, बेहोरा छैन फेरि।
ए अँ अँ अँ
अनि तर हाम्रो चाहिँ के थियो भने अब प्रशासनले जिम्मेवारी दिनुभएको थियो एउटा काँधमा, अलिकति उहाँले विश्वास गर्नुभएको छ।
ए अँ
अनि तिमीहरूले के गर भन्दाखेरि सबभन्दा पहिला अब सबैलाई लगाऊ, अनि तिमीहरू पछाडिबाट पछ्याउ है, आउँदा पनि जाँदा पनि भन्नुभएको थियो।
ए अँ
त्यही भएर हामीले जति सक्दो चाहिँ अब यहाँबाट जाँदाखेरि पनि अलिकति यहाँ हाम्रो किरण दाई हुनुहुन्छ एकजना, अलिकति खुट्टामा अलिकति अपाङ्ग हो कि जस्तो के भन्छ त्यसलाई होइन, त्यस्तो हुन्थ्यो उहाँहरूसँग।
ए हो
अनि यहाँ उहाँ धिमाल
उहाँ धिमाल होला सायद होइन?
माथि नै पुऱ्याएको
उहाँहरूलाई चाहिँ पुर्याएर हामी उहाँ पछ्याउँदै उहाँहरूको भारी सघाउँदै होइन उहाँहरूलाई चाहिँ त्यसरी पुर्यायौँ।
त्यति नै ल्याउन।
त्यो कारणले अलिक ढिलो भयो पुगाइ चाहिँ, टाइम लाग्यो क्या, 4-5 घन्टै लाग्यो।
ए हजुर हो
अब उहाँहरू हिँड्न सक्नुहुन्न। आउँदाखेरि पनि त्यस्तै अब सबैलाई पर्खेर चाहिँ होइन, जो अन्तिममा रहेको छ उसलाई पर्खेरै भए पनि ल्याएर सबभन्दा अगाडि उनीहरूलाई लाएर चाहिँ अनि हामी अन्तिममा आउँदाखेरि रातै पऱ्यो।
हो। अब ठ्याक्कै मुद्दामा आइहालौँ होइन।
हजुर
तपाईँहरूको मेन उद्देश्य भनेको देश बनाउनु र चाहिँ नि तपाईँहरू जस्तो युवाले चाहिँ रोजगारी पाउनु पर्यो भन्ने हो।
हजुर।
अर्को कुरा चाहिँ, अर्को उद्देश्य चाहिँ के भने माननीयज्यूसँग भेट्ने ठुलो होइन रहर।
रहर चाहिँ एकदम ठुलो छ। अब
अब त्यो मेट्नको लागि 2 दिन मात्रै बाँकी रह्यो नि।
2 दिन मात्र बाँकी छ, हेरौँ अब कतिको सम्भव छ। हुन त अब जनसङ्ख्या धेरै आउनुहुन्छ होइन, अब उहाँ अब त्यसै पनि बिजी मान्छे होइन, अब जबरजस्ती भेट्ने कुरो पनि भएन। उहाँले भ्याउनु भयो भने अलिकति समय फुर्सदमा एक्लै बस्नु भएको छ भने चाहिँ सक्दो भेटौँ कि भन्ने हो। समय र मौका मिलेछ भने अवश्य पनि भेटिने छ भने चाहिँ अब ढुक्क छु। अब ठिकै छ, केही योचोटि पनि भएन भने फेरि अर्को ठाउँ प्रयास गर्ने हो, त्यो छ मेरो चाहिँ चाहना।
भनेपछि तपाईँ पार्टी श्रम संस्कृति पार्टीमा त कुनै सदस्य छैन कि?
सदस्यता साधारण सदस्यता चाहिँ मैले आफै ल्याएको छु होइन, त्योभन्दा अर्को ठुलो सदस्यता छ भने त त्यो छुट्टै कुरो, मलाई पनि थाहा छैन अब होइन।
ए लिनुभएको छ। ए अँ अँ अँ
म चाहिँ भर्खर श्रमदाता भएर आएको हो, त्यसो खासै पार्टीप्रतिको त्यो त्यस्तो उयो पदमा पनि छुइनँ।
अँ
साधारण सदस्यता एउटा पत्र पाउँछ, 100 रुपियाँमा काट्न पाइन्छ, हो त्यो चाहिँ ल्याएको छु।
हो ए त्यो चाहिँ लिइसक्नु भएको छ।
अनि अनलाइन फर्म पनि भरेको छु, त्यो चाहिँ अहिले एक्टिभ भएको छैन होला मेरो, म कन्ट्याक्ट अहिले बाहिर छु, त्यही भएर त्यो अहिले फिक्स छैन।
ए भनेपछि श्रम संस्कृति पार्टी चाहिँ तपाईँले श्रमदान नै निकै मन पर्यो, माननीयज्यूको कामहरू, विचारहरू, उहाँहरूको भाषण मन्तव्यहरू सुनेर नै प्रभावित हुनुभयो।
हजुर सबै नै अब कुन पार्टीमा यो अवस्थामा आइरहँदा कुन पार्टीमा जाउँ त, कुन राम्रो हुन्छ भनिरहँदाखेरि नै श्रम संस्कृति पार्टी हर्क साम्पाङ सरले चाहिँ उदाउनु भयो, उहाँले त्यो ल्याउनु भयो र त्यहीँनिर उहाँलाई नै फलोअप गर्दै आएको छु अहिलेसम्म चाहिँ। उहाँकै मोटिभेसनल स्पिचहरू सुन्दै होइन, उहाँको कामहरू हेर्दै, मेयर उहाँ धरान उपमहानगरपालिका है हो, त्यो उहाँ मेयर हुँदै गर्दाखेरि त्यहाँदेखि नै हामीले हेरिरहेको हो नि त।
धरान उपमहानगर।
त्यही भएर उहाँले श्रम संस्कृति पार्टी ल्याउनु भयो। त्यो भएपछि त उहाँको अब त्यो भिजनै राम्रो छ, एजेन्डै राम्रो छ होइन। त्यो भएर चाहिँ अब श्रम संस्कृति पार्टीमा चाहिँ श्रमदान गर्दै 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 लागिँदैछ भन्दा नि हुन्छ, लागियो भन्दा पनि हुन्छ। उहाँको जतिको राम्रो भिजन अरूमा छ नै छैन अनि त्यही भएर।
कतिपयले सामाजिक सञ्जालमा थुप्रो देखिन्छ उहाँको विरोधीहरू पनि कमेन्टहरू पनि गरिरहेको छ, नेगेटिभ कमेन्टहरू पनि छ होइन।
हजुर हजुर
उहाँकोले चाहिँ एकदमै छिटो रियाक्ट गर्ने, सानो सानो कुरामा पनि चाहिँ नि उहाँले रिप्लाई दिने र धेरै बोल्ने, धेरै स्टेटस लेख्ने भन्ने खालको पनि थुप्रो देखिन्छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब त्यो चाहिँ विरोधी साथीहरूलाई अब के भन्छ, विरोधी धेरै खालको हुन्छ होइन। कोही हाँसी मजाककै लागि मात्र पनि त्यो एसएमएसमा कमेन्टमा विरोध गर्नेहरू पनि छन्, कोही चाहिँ लागिपरी गर्ने पनि छन् होइन। त्यही भएर म उहाँहरूलाई चाहिँ के भन्छु भने उहाँले लेख्नुभएको स्ट्याटसको चाहिँ त्यसको मूल्य कति छ, त्यो भाव, त्यसले दिनु खोजेको भाव के हो होइन, के भन्न खोजिरहनु भएको छ त्यो स्ट्याटस मार्फत चाहिँ, त्यो सबभन्दा पहिला तपाईँहरूले बुझ्नुहोस्, त्यो देशको निम्ति छ कि छैन त्यो बुझ्नुहोस्। यदि देशको निम्ति नै छैन भने, देश र यो समाजको निम्ति नै छैन भने, देश विकासको लागि छैन भने विरोध गर्नुहोस्। त्यो छ भने विरोध नगर्नुहोस्, कमसेकम अलिकति भए पनि समर्थन गरिदिनुहोस्। भोट पछि चुनावमा हुने भोटमा त्यो के हो कसो त्यो व्यक्तिगत रूपमा छ होइन। जति सक्दो चाहिँ तपाईँले हेरेर मात्र साथ दिनु पनि ठुलो कुरो हो क्या, किनकि गलत ठाउँमा पो जाँदैछ कि होइन, बा ओह्रालो पो लाग्ने हो कि, त्यो पनि हेर्नुपर्ने हुन्छ क्या उहाँहरूले होइन। जति पनि अब दर्शकहरू हुनुहुन्छ त्यो पनि निहाल्नुहोस्, हेर्नुहोस्, तर देशको निम्ति र समाजको निम्ति छ भने चाहिँ विरोध नगर्नुहोस्। यदि उहाँको व्यक्तिगत स्वार्थ छ भने विरोध गर्नुहोस्, त्यो तपाईँहरूलाई खुल्ला छ।
माननीय हर्क साम्पाङलाई चाहिँ धेरैले चाहिँ के भनिरहेको छ भने श्रमदाताहरूले नै माननीय हर्क साम्पाङ चाहिँ असाधारण हो, एकदमै असाधारण भएकोले गर्दा उहाँको क्षमता चाहिँ एकदमै अब्बल छ, धेरै चाहिँ राम्रो छ, दूरदर्शी पनि, दूरदर्शी नेता हो पनि भनिरहेको अवस्था छ।
हजुर
उहाँले बोलेको फेरि ठ्याक ठ्याक्क पुगिरहेको अवस्था छ होइन।
हजुर
उहाँले जुन प्रोजेक्टहरू के अरे सुरु गर्नुहुन्छ त्यो सफल भएको छ।
हजुर।
यो हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँ दूरदर्शी नेता त पक्कै पनि हो होइन। अब उहाँलाई सफलतामा पुर्याउन उहाँको होइन विचारहरूलाई सही ठाउँमा लगेर टुङ्ग्याउन अथवा उहाँको परियोजनाहरू होइन, यो कार्यहरू यतिको निर्माण कार्यहरू यस्तोहरू सही ठाउँमा पुर्याउनलाई हाम्रो अब श्रमदाताहरूकै हात हो सबभन्दा ठुलो होइन। उहाँले त्यसरी अब आह्वान गर्नुहुन्छ, श्रमदाताहरू बोलाउनुहुन्छ, लागौँ है भन्नुहुन्छ। देशप्रेमी जो छ उसले नै हो त्यो कुरा बुझ्छ र उसले नै साथ दिन्छ। हामी जस्तै युवाहरूले अझै साथ दिनुपर्छ, हामी जस्तो बुझेको मान्छेहरूले साथ दिनुपर्छ। मैले के कति बुझाएको छु त्यो मलाई थाहा छैन, तर देशको निम्ति भने चाहिँ यो ज्यान गए, जो ज्यान गए पनि जाओस् फरक परेन, तर सहीलाई सही र गलतलाई गलत भन्नै पर्छ र देशको लागि चाहिँ हामी चाहिँ मरिमेट्नै पर्छ, श्रम गर्नै पर्छ। र हर्क साम्पाङ सरहरूले अब उहाँले जुन कुराहरू उठाउनुहुन्छ त्यो कुरालाई समर्थन हामी जस्तो व्यक्तिहरूले नगरे पनि, अब गरिएन भने चाहिँ होइन देश विकास चाहिँ हुँदैन, यही भन्न चाहन्छु।
अरू कपडा लाउँदाखेरि र श्रमदाताको टी सर्ट लाउँदाखेरि ठ्याक्कै तपाईँलाई चाहिँ के फिल हुन्छ?
यो त देशकै मैले त टी सर्ट लगाएँ कि जस्तो लाग्छ हौ, श्रमदाता श्रमको यो भेष लाउँदाखेरि चाहिँ यो नै हो नेपाली पोसाक जस्तो लाग्छ।
अरू कपडा लाउनु र अरू पोसाक लाउनु र यो टी सर्ट श्रमदाता लाउनुमा भाइब्स पनि अर्को आउँछ, बेग्लै आउँछ, ऊर्जा कतिको आउँछ, पोजिटिभ भाइब्स कतिको आउँछ?
यसमा गौरव आउँछ, कन्फर्म आउँछ, ऊर्जा धेरै आउँछ। पोजिटिभ यसो छ नि, हर्कपातले सिकाउने नै श्रम, सिप सिकाउने हो, ज्ञान सिकाउने हो। अनि यो लाउनु पाउँदा त केही त छ हौ ममा होइन, भित्रदेखि आउँछ क्या, केही त छ हौ ममा, यस्तो खालको। यो चाहिँ अब त्यो जस्तो नेपाली आर्मी, नेपाली सेनाले आफ्नो जुन त्यो वर्दी लाउनुहुन्छ नि, त्यस्तै महसुस हुन्छ, हामी श्रम सेना हो, यही भन्न चाहन्छु म चाहिँ।
त्यो फिल हुन्छ है।
हस्।
Thank you so much समय र संवादको लागि। दर्शक महानुभावहरू, अहिले जेन्जी हाम्रो भीम भाइ हुनुहुन्थ्यो, उहाँसँग निकै रमाइलो गफ भएको छ भने यहाँनिर हाम्रो सर पनि काम गर्दै हुनुहुन्छ। नमस्कार है हजुर, आराम हुनुहुन्छ? निकै काम गर्दै हुनुहुन्छ है। ल हुन्छ हजुर, ल thank you so much. ल हेर्दा हेर्दै हाम्रो एकदमै यो झोलुङ्गे पुल निर्माण समितिको अभिभावक भन्न चाहन्छु, एकसिङ्गे राजा आइपुग्नु भयो यहाँनिर हाम्रो मदन हसरा मामा।
एकसिङ्गे राजाको सबैले अभिवादन, नमस्ते।
अनि त्यस पछाडि यहाँ हाम्रो एकदमै मैले रेस्पेक्ट गर्ने हाम्रो सर आउनुभएको छ।
वरिष्ठ
सर तपाईँहरूलाई दुईजनालाई एकैचोटि मेरो फ्रेममा स्वागत र तपाईँहरूलाई दुईजनालाई नमन गर्न चाहेँ।
त्यो रुखको छायामा, त्यो रुखको छायामा
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल अलिकति
जाउँ कि।
जय माटो।
जय माटो।
जय माटो।
ल हजुरको ठुलो योगदान छ यहाँनिर, गफ गर्दै जाउँ माथिसम्म छाहारीमा है, ठुलो योगदान छ।
ल बिस्तारै बिस्तारै यसरी।
तपाईँ आइराख्नुहुन्छ बेला बेलामा र तपाईँको हरेक यहाँनिर निर्देशन, तपाईँको अनुभवहरू।
अहिले बिरामी भएको कारण 25 दिन एब्सेन्ट भए हस्पिटल जाएको कारणले।
हजुर फ्रेन्ड भयो। अहिले स्वास्थ्य स्थिति कस्तो छ सर?
अहिले सुधार छ, धेरै सुधार भए।
हजुर
दुख्न चाहिँ दुखिरहेछ अझै।
ए हो,
अब समाप्त गरेर ह्यान्डओभर गरिसकेपछि, उद्घाटन गरेपछि फर्किने अब।
ए फर्किने। अहिले हेर्दा हेर्दै तपाईँहरूको ठाउँमा चाहिँ झोलुङ्गे पुल निर्माण भइसकेको छ। ऐतिहासिक ठाउँ भन्छु म यो दार्चुलालाई होइन, यहाँनिर ऐतिहासिक झोलुङ्गे पुल बनिसकेको छ। तपाईँ निकै खुसी हुनुहुन्छ होला है?
यो ठाउँ भनेको तपाईँले अहिले ऐतिहासिक भन्नुभयो, हुनको लागि सबैले हेला गरेको फालिएको कुनो हो।
अब हामी त हिँड्नै सकिँदैन सर है। यो राजाको काम
हो
तर माननीय हर्क साम्पाङज्यूको पहलमा यहाँ एउटा झोलुङ्गे पुल श्रमदानबाट बनाउने भनेर
हेर्दै अन्त हामी म त यस्तै हो क्या, काम हेर्नु कि सदन लाग्नु।
हजुर
कार्यक्रम आइसकेपछि यो ठाउँ वास्तवमा स्वर्गको टुक्रा भयो अहिले।
हजुर
यसको हिस्टोरिकल भयो, अब यो ऐतिहासिक ठाउँ भयो यो।
हजुर हजुर
अब यो दुमलिङ भनेर आज सिङ्गो 1 नम्बर प्रदेशका, 2 नम्बर 3 नम्बर प्रदेशका श्रमदाताहरू आएर जय दुमलिङ, जय दार्चुला र दार्चुलामा जय हर्क साम्पाङ भनेर नाराहरू लगाइरहेछन् होइन।
हजुर, हो, हजुर,
जय दुमलिङ भनेर कहिल्यै नारा लागेन, जय दार्चुला भन्दा यो इतिहासमा कहिल्यै नारा लागेन।
लागेन,
तर माननीय हर्क साम्पाङज्यूको कारणले नारा लाग्यो, चिर परिचित भयो देश विदेशमा, सारा ठाउँमा दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको हाई हाई भयो।
हजुर,
त्यसै पनि हामी त किचिएका थिचिएका इन्डियन अधीनस्थ क्षेत्र हो यो, भारतको सेनाले च्यापेको ठाउँ छ नि त हाम्रो त ठुलो, त्यस्तो ठाउँका जनता थियौँ हामी। के भन्छ मार्जिनलाइज पिपल, के भन्छ सीमान्तकृत, अल्पसङ्ख्यक पिछडा वर्गका थियौँ।
सीमान्तकृत, हो,
तर यो हाम्रो मुद्दाले अहिले एउटा आकार पायो, केन्द्रसम्म यो प्रचार गर्नुभयो हर्क साम्पाङजीको पहलमा।
हजुर,
सिङ्गो हर्क साम्पाङज्यूलाई सहयोग गर्ने, यसको लागि स्रोत जुटाउनमा सहयोग गर्ने र जाँगडा पाखडा भन्छ नि, जाँगडी पाखुरी र दिमाग आत्मा दिएर सहयोग, आर्थिक सहयोग भौतिक सहयोग गरेर जसले सहयोग गरे नि तिनीहरूलाई मेरो म जदौ ढोक दिया भन्न चाहन्छु।
हजुर, हजुर। अब आशा पलायो नि होइन, हाम्रो पनि छ है, ठाउँमा छ है, हामीलाई रेखदेख गर्ने हेर्ने भन्ने खालको त तपाईँहरूलाई पनि फिल भयो होला यो दार्चुलामा जुन माननीयज्यूले यो काम गर्नुभयो होइन। एकदम ऐतिहासिक झोलुङ्गे पुल निर्माण मात्रै नभएर यहाँको थुप्रै थुप्रै चाहिँ नि सामाजिक कामहरू पनि उहाँले गराउनु भएको छ होइन। त्यो देख्दाखेरि अब त तपाईँहरूको पनि शिर ठाडो भएको छ होला, गर्व महसुस हुँदैछ होला।
तपाईँले पुलको कुरा गर्नुभयो नि, हर्क साम्पाङज्यूले 60-70 लाखको एउटा पुल बनाउनु भयो नि, त्यो एक ठाउँमा छ। त्योभन्दा बाहेक म भन्छु हर्क साम्पाङज्यूको इन्ट्री भइसकेपछि अरबौँ करोडौँको बेनिफिट आएको छ यो ठाउँमा भन्छु म। 1.5 करोड वार्षिक सेनालाई बजेट थियो यो खलङ्गा तिङ्कर सडकमा। हर्क साम्पाङले चैतको 24 गते यहाँ टेक्ने बित्तिकै काठमाडौँमा गएर कुरा राख्ने बित्तिकै 4 करोड सेनाको रकमान्तर के के भएर दुमलिङमा गाडी पुग्यो।
ओहो, ओहो,
हर्क साम्पाङको योगदान। 1.5 करोड वार्षिक बजेट भएको खलङ्गा तिङ्कर सडकमा 12 करोड 99 लाखको अहिले आएछ। अब फेरि सेनाको एउटा स्पेसल प्राज्ञ टिम गएको छ होइन, उनीहरू त्यो पिआरए गर्दै होलान्, डिपिआर निकाल्लान् होइन। अब थप पैसा पनि दिन्छ, यानि कि 30 करोडसम्म यो वर्ष सरकारले यहाँ दिन सक्ने त्यो एकदम बनेको छ, प्रबल त्यो एउटा बनिसकेको छ बजेट। सरकारले एउटा भनौँ न के भन्छ क्यापिटल फन्ड भनेर राखिसकेको छ। त्यति मात्रै भएको छ। र अनि social activity, social change, main कुरा त यहाँ ठुटामा खाएर बुटामा हग्ने भन्छ नि होइन।
change, हो,
त्यस्तो भएको ठाउँमा कमसेकम दाल भात तरकारी खानुपर्छ, राम्रो ठाउँमा दिसा पिसाबलाई सेपरेट राख्नुपर्छ, आफ्नो गाउँ टोल सरसफा राख्नुपर्छ। कति कति कुराहरू एक्सटर्नल नलेजका कुराहरू, ज्ञान, सोसियल इम्पावरमेन्टको कामहरू कति धेरै भएको छ नि, त्यसको त वर्णन गरेर साध्य छैन, त्यो धेरै राम्रो भएको छ।
हजुर,
र अब मैले अब डेडमेन ढलान गरिसकेपछि म गएको हुँ होइन, पुल कम्प्लिट भएपछि गएको छैन, अब 2 मिनटपछि पुग्छु, पुल कस्तो बनिएको छ त्यसपछि थाहा होला गरौँला होइन।
हो, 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 हजुर। त्यसपछि बाँकी फेरि कुरा गरौँला।
र म डाक्टर रघुवीर सिंह ठगुन्ना।
हजुरको शुभ नाम? हजुर,
र इतिहासमा हुन त नेपालकै होला, नभए पनि दार्चुला जिल्लाको इतिहासमा 2 महिना 10 दिनमा 65 मिटर लामो 24 मिटर फ्री फल्ट भएको झोलुङ्गे पुल यति छोटो समयमा यति दुर्गम, जहाँ ट्रान्सपोर्टेसन कस्ट हाई, लेबर नपाइने, यार्चाको सिजन, मान्छे नपाइने, यस्तो बेलामा पनि 70 दिनमा एउटा पुल बनेर यो ऐतिहासिक रेकर्ड नयाँ कायम भएको छ।
Thank you so much हजुर।
त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.